झ्वाट्ट हेर्दा झन्डै 6 वर्षका बालकले आफ्नै 5 महिनाको बहिनीलाई बोकिरहेको दृश्य हामीले देखिन्छ।
यसले 1 रुपियाँ भेटानी 2 रुपियाँ भेटानी मलाई ल्याएर दिन्छ के। अनि आमा यो पैसा जम्मा गर्नु है पढ्नको लागि।
दर्शकबिन, यो दृश्य हो बसन्तपुरको। नमस्कार, मेरो नाम हो सम्पत्ति लामा। त्यति मात्र होइन दर्शकबिन, 6 वर्षका बालकले सानो बहिनी बोकिरहेको दृश्य देखिसकेपछि हामी उहाँसँग केही कुरा गर्न जाँदाखेरि उहाँको हजुरआमाले रुँदै यस्तो भन्नुभएको छ।
थाहा नै छैन बाबु, 2 महिनामा छोडेर गएको, ग्यास सिधेर दुःख पाएँ बाबु होइन।
हजुर,
अनि यही यहाँ खानासाना बाँड्छ नि त, खाना बाँड्छ, चिउरा बाँड्छ, त्यसको लागि आएको।
हो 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 हो।
म ठुलो भएपछि धेरै पैसा कमाएर बन्छु।
पढाइ छ कि छैन?
छ। अनि आज कोरोनाको बिदा,
ए, मम्मी कहाँ जानुभयो थाहा छ तपाईँलाई?
सानो हुँदा छोडेर गएको।
हो। अनि बुवा
बुवा उता
उता
के के खान्छ भन्दै
गाँजा खान्छ। अहिले आमासँग आएको के बाँड्छ भने।
खानेकुरा बाँड्नुहुन्छ यहाँ भनेर आएको।
हो हो। 2 महिनाको हुँदाखेरि बाबुलाई आफ्नै आमाले छोडेर जानुभयो र बुवा यति बेला कहाँ हुनुहुन्छ त्यो थाहा छैन, कहिलेकाहीँ मात्र भेट्न आउनुहुन्छ र कोठामा दाल चामल ग्यास सकिएका कारणले अहिले मन्दिरमा आएर माग्दैछु बाबु भनेर उहाँले रुँदै विभिन्न कुराहरू हामीले भन्नुभयो।
मेरो घरमा समस्या अहिले ग्यास छैन बाबु है।
हो
चामल त अस्ति दिएको थियो, मैले लिएर आएँ,
हो।
पाटनदेखि लिएर आएको बाबु मेरो घर।
तपाईँको घरमा अहिले चुलो बलेको छैन।
यहाँ अलिअलि
यहाँ दिन्छ भनेर तपाईँ पाटनदेखि हिँडिरहनु भयो।
गराएको खुट्टा चल्दैन बाबु राम्ररी, युरिक एसिड भन्यो।
हजुर खास आमाको समस्या के के हो र मन्दिरमा आएरै माग्नु कारण के थियो त? यसै विषयमा आमासँग विशेष कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आजै जोडिनुहोला भन्दै अब लागौँ आमासँग विशेष कुराकानी गर्नतर्फ। हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मम्मी नमस्कार।
नमस्ते बाबु।
हजुरको घर कहाँ मम्मी?
मेरो पहिला यतै थियो घर होइन,
हजुर।
हजुर।
अहिले छैन बाबु। म बालमा बसेको छु यहीँ मोहन टोलमा।
हो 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 हो।
मोहन टोलमा मेरो एउटा सानो नाति छ, नाति लिएर बसेको छु।
हजुर हजुर।
उसको आमा छैन, अनि उसको बाउ चाहिँ नराम्रो कुलतमा छ, कहिले आउने कहिले नआउने।
हो हो। हजुर।
अनि म यहीँ बसेको छु बाबु।
नातिको आमा चाहिँ कहाँ हुनुहुन्छ नि?
थाहा नै छैन बाबु, 2 महिनामा छोडेर गएको।
हो हो
नातिको आमाले 2 महिनामै छोडेर जानुभयो।
हजुर हो
त्यसपछि बाबा अहिले
बाबा अब त्यही हो, के के खान्छ।
नातिलाई तपाईँले हेरिरहनु भएको छ।
हजुर हो। अब क्यान्टिनको काम थियो बाबु, क्यान्टिनको काम पनि छैन अहिले।
हो हो।
तपाईँ क्याटरिङमा काम गर्नुहुन्थ्यो?
हजुर
क्याटरिङमा काम गरेर सानो नातिलाई तपाईँले पाल्दै आउनुभएको छ।
हजुर, बाल तिरेर। हजुर
2 महिनामा छोडेर मम्मीले जानुभयो, विडम्बना। तपाईँले आफैले नातिलाई अहिलेसम्म हेर्दै आउनुभएको छ।
हजुर।
हजुर।
अनि
तपाईँको नातिमा अर्को नाति पनि हुन्छ नि तपाईँको काखमा?
यो मेरो कान्छी छोरीको, कान्छी छोरीको
अलिक ठुलो ठुलो बोल्नुहोस् न है। अलिक के को कहाँ हुनुहुन्छ कान्छी छोरी तपाईँको?
यहीँ छ, यता उ लिनु दुध लिनु गएको यसलाई।
हजुर।
यहाँ तपाईँ किन आउनुभएको खास?
ए बस बस बस।
अब यहाँ बाबु घरमा अब ग्यास स्यास सिद्धिएछ, केही छैन होइन।
हो हो हो
अब चामल त छ बाबु, अस्ति अलिकति 5 किलो चामल दिएको छ,
हो हो हो। अनि हजुर।
चामल त छ, ग्यास सिधेर दुःख पाएँ बाबु होइन। अनि यही यहाँ खानासाना बाँड्छ नि त, खाना बाँड्छ, चिउरा बाँड्छ, त्यसको लागि आएको।
हो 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 हो।
तपाईँको नातिलाई बोलाउनुहोस् न।
आइज
यहाँ बस ल बाबु,
यहाँ बस।
हेलो बाबु, के छ तिम्रो हालखबर?
बस बस।
ठिक छ।
ठिक छ।
नाम के हो?
जेनिस
जेनिस। के गर्नुहुन्छ नि आजभोलि? खेल्ने बस्ने? पढाइ छ कि छैन?
छ। अनि आज कोरोनाको बिदा,
ए, मम्मी कहाँ जानुभयो थाहा छ तपाईँलाई?
सानो हुँदा छोडेर गएको।
हो। अनि बुवा
बुवा उता
उता
के के खान्छ भन्दै
गाँजा खान्छ, चुरोट खान्छ।
बुवाले के खानुहुन्छ थाहा छ तपाईँलाई?
थाहा छ।
के खानुहुन्छ बुवाले?
गाँजा चुरोट आउँछ, जहिले
तपाईँले भेट्न आउनुहुन्छ कि नै? कहिले आउनुभयो?
कहिले काहीँ
आउँछ,
कहिले जहिले आउनुहुन्छ कि कहिले काहीँ? हो हो।
कहिलेकाहीँ
त्यसो नगर न, चकचक नगर न, सिधै गरेर बोल न है।
यता हेर
उता हेरेर के, उता हेरेर के।
बाबु, यता हेरेर बस तिमी।
अहिलेसम्म मम्मीले भेट्न आउनुभएको छ कि छैन?
छैन।
छैन।
बाबु, अनि तिमी अहिले कतिमा पढ्दैछौ?
हजुर, 2।
2 मा पढ्छौ। तिमीलाई कसले पढाइरहनु भएको छ नि अहिले?
आमाले।
को आमा? हजुरआमाले? हो यहाँ। अनि अहिले बाबु तिमी अहिले यहाँ किन आएको खासमा?
अहिले आमासँग आएको के बाँड्छ भने।
खानेकुरा बाँड्नुहुन्छ यहाँ भनेर आएको?
हो हो, यो हात निकाल न अनि बोल।
अनि तिमीलाई मम्मीको माया लाग्छ कि लाग्दैन?
मम्मीको लाग्दैन, आमाको।
हजुरआमाको माया लाग्छ? हजुरआमाले तिमीलाई सबै कुरा गर्नुहुन्छ, त्यही भएर होला होइन?
हो।
मिठो मिठो खानेकुरा दिनुहुन्छ।
हो।
अनि तिमीलाई पढेर पछि के बन्न मन छ? ठुलो मान्छे हुँदा तिमी के बन्ने भोलिको दिनमा?
म डाक्टर।
डाक्टर बन्ने।
हजुर।
डाक्टर बन्ने नै हो ठुलो भएपछि?
हो।
अनि हजुर मम्मी बुढी भइसक्नुभयो, काम गर्न सक्नुहुन्न, रोगी हुनुहुन्छ हजुर मम्मी, कसरी तिमीलाई डाक्टर बन्ने, कसले बनाउँछ त?
मलाई
हजुर
म ठुलो भएपछि धेरै पैसा कमाएर बन्छु।
आफै कमाएर पढ्ने। अनि अहिले पढ्ने बेलामा चाहिँ कहाँबाट आउँछ त खर्च? अहिले पढ्ने बेलामा त चाहियो नि त खर्च, खै कसले कहाँबाट आउँछ?
आमाले दिन्छ।
आमा सक्नुहुन्न, बिरामी भइसक्नुभएको छ। यो सानो नाबालक बाबुलाई यसरी छोडेर जाने निष्ठुरी आमा र अहिले उहाँलाई कर्म, उहाँको बाबुको पढाइलाई, बाबुको भविष्यलाई अँगालेर वृद्ध आमा यसरी यो अवस्थामा मन्दिरमा केही माग्दै बाबुको केही छाक टार्दै हुनुहुन्छ। आमा फेरि तपाईँसँग म जोडिन चाहेँ। अनि बाबु यति राम्रो बोल्नु हुँदो रहेछ, यति चलाख हुनुहुँदो रहेछ, यो सबै तपाईँको then, तपाईँले गर्नुभयो होइन? तपाईँको केही सपनाहरू होला नि, तपाईँको पनि आफ्नै सपनाहरू।
छ नि बाबु, अब छोरा त त्यस्तो भयो, मेरो नातिलाई केही गरौँ भने मलाई नि ऊ छ नि, आफ्नो इच्छा छ नि त।
ओहो ओहो।
यसले 1 रुपियाँ भेटायो नि 2 रुपियाँ भेटायो नि मलाई ल्याएर दिन्छ के। अनि आमा यो पैसा जम्मा गर्नु है पढ्नको लागि।
पक्कै पनि नरुनुहोस् आमा, यो तपाईँको आँसु, तपाईँको खुसी एक दिन तपाईँको नातिले तपाईँको खुसीलाई जित्नेछन्, तपाईँको खुसी पुरा, तपाईँको इच्छा पुरा गर्नेछन् होइन? यति चलाख हुनुहोस्,
बाउको ताल त त्यही हो, खाने कि नखाने, घरको भाँडाहरू लिएर जाने।
हो, चित्त दुख्छ होला यहाँ मामा?
नरुनुहोस् आमा, नरुनुहोस्। तपाईँलाई अब हामी यो तपाईँलाई यो
बिहान एउटा बिस्कुट किनिदिन सकिनँ है, आमा बिस्कुट खाऊ भनेर भने किन्दैन।
हजुर
आमा, यो हामीले तपाईँको यो भिडियो बनाएर हाल्नेछौँ। अनि मनकारी मनका धनी व्यक्तिहरूले तपाईँलाई सहयोग गर्नुहुन सकेको, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ त?
उहाँहरूलाई धेरै धन्यवाद भन्छु, मलाई सहयोग गरिदिनु होइन। म दुःखी हो नि त, दुःखी गरिब हो नि त म त।
हजुर। हो
तपाईँको घरमा अहिले समस्या के छ?
मेरो घरमा समस्या अहिले ग्यास छैन बाबु है।
हो
चामल त अस्ति दिएको थियो, मैले लिएर आएँ,
हो।
पाटनदेखि लिएर आएको बाबु, हिँडेर गएर
तपाईँको घरमा अहिले चुलो बलेको छैन।
यहाँ अलिअलि
यहाँ दिन्छ दिन्छ भनेर तपाईँ पाटनदेखि हिँडिरहनु भयो।
गराएको, खुट्टा चल्दैन बाबु राम्ररी, युरिक एसिड भयो, युरिक एसिड भन्यो, त्यसको लागि औषधि गर्न सकेन।
हजुर हजुर,
तपाईँ यो के बैशाखी टेकेर आउनुहुन्छ?
होइन बाबु, म हिँडेर आउँछु।
अनि
पहिला त हिँड्नै नसक्ने, टोयलेट जान नसक्ने।
हिँडेर आउनुहुन्छ। को को आउनुहुन्छ नि यहाँ?
म आउँछु, यो आउँछ, अनि छोरी पनि आउँछ।
छोरी?
उसको पनि त्यस्तै घरपट्टिले त्यस्तै गरेर राखेको क्या, लाल चाबी लगाइदिएर।
हजुर। अनि ज्वाइँ?
ज्वाइँ त पहिला कुक हो नि त, कुक हो।
हजुर।
अब यो क्यान्टिन बन्द भएर
कहाँ कहाँ हुनुहुन्छ ज्वाइँ चाहिँ अहिले?
ज्वाइँ यतैतिर हुनुहुन्थ्यो है।
यतै आउनु भएको छ।
सबै बस आज सबैको बसाइ यहीँ हो।
यहीँ यहाँ सबैजना यहीँ बसेर खाने हो बाबु, यसरी भात ल्याउने खाने।
अनि बेलुका फेरि घर जानुहुन्छ, बिहान पनि आउनुहुन्छ, एक छाक टार्नुहुन्छ फेरि।
घर त जान्छु बाबु। अब 8 गते घरपट्टिको भाडा तिर्नुपर्ने, अनि घरपट्टिले आएर करायो कि अस्ति पनि
हजुर,
ओहो ओहो।
करायो। अनि मैले भनेको अहिले लकडाउन छ नलिनु भने सरकारहरूले भनेको कहाँ हुन्छ, सरकारले भनेर हुन्छ, म चाहिँ खानु पर्दैन भनेर मेरो 2500 बाबु, बत्ती सत्ती सबै पानी गरेर 2500 छिडेको कोठा हो।
कति छ आमा भाडा तपाईँको? 2500 छ है, 2500 छ। तपाईँको छोरा कुलतमा बिग्रिनु भयो भनेर चाहिँ तपाईँले भन्नुभयो होइन?
हजुर,
कसरी बिग्रिनु भयो तपाईँलाई थाहा छ केही?
अब पहिलादेखि यहीँ बस्ने हामी होइन, पहिला हाम्रो यहीँ
ओहो।
कतै उहाँलाई श्रीमतीले छोडेपछि त्यो कुलतमा फस्नुभएको त होइन?
त्योभन्दा पहिलादेखि नै हो बाबु।
कसरी कसरी?
त्योभन्दा पहिले
कसरी कसरी यहाँको साथीसँग
उहाँलाई श्रीमतीले त्यही कारण पनि छोड्नुभएको त होइन?
खोइ थाहा छैन बाबु त्यो त मलाई। फेरि श्रीमती नि खाने श्रीमान नि खाने।
ए, दुवैजना खानुहुन्थ्यो।
हजुर हजुर।
त्यो उमेर पनि त्यस्तै थियो उहाँहरूको। उहाँहरूको केही
अहिले 25 वर्षको त भयो नि मेरो छोरो,
कमजोरीले गर्दा आज बाल बच्चाको
ए
यसको बाउ
बिजोग भएको छ। उहाँहरूले त्यो कुरा सोच्नु भएको छैन।
बिजोग भयो नि बाबु।
तपाईँले आफूले आफ्नो कर्म गरिरहनु भएको छ।
अब यत्रो बच्चा बोकेर, यत्रो सानो बच्चा बोकेर जाडो महिना नभनी गर्मी महिना नभनी क्यान्टिनको काममा जानु पर्यो, बोक्नै पर्यो पछाडि बोकेर।
हो हो हो।
मैले काम गरेर यसलाई हुर्काएको।
पक्कै पनि आमा तपाईँको यो कर्मलाई हामीले लगायत यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूले साथ दिनुहुनेछ। तपाईँले गर्नुभएको यो
मलाई यति गरिदिनु भयो भने धेरै सहयोग।
तपाईँको घरमा अहिले ग्यास सकिएको छ।
छैन, एउटा बाल मैले तिर्न पाइनँ, निस्केर जा भन्छ, तेरो सामान सबै फ्यालिदिन्छु म घरपट्टिले भन्यो।
अँ,
ए, बाल तिर्न कति महिनाको बाँकी छ?
मेरो यही महिनाको मात्र हो बाबु।
यो महिनाको बाल तपाईँलाई बाँकी हुँदा पनि घरबेटीले
छोडेन।
निस्केर जा भन्नुहुन्छ,
सामान सबै ल्याएर पार्टीमा राख्नु रहेछ।
त्यसो भन्नुभएको छ। तपाईँसँग हामी अन्तिम अन्तिम अवस्थामा छौँ, हामी सहयोग लिएर आउँछौँ र अब तपाईँलाई अन्तिम पटक भन्नुहोस् त, यो दर्शकहरूलाई तपाईँ फेरि के भन्नुहुन्छ?
मलाई सहयोग गरिदिनु, म दुःख पाएको मान्छेलाई, हजुरहरूलाई पनि माथिबाट सहयोग आउँछ होइन।
हो,
म यति भन्न चाहन्छु।
तपाईँ पनि रोगी हुनुहुन्छ हो?
म एकदम बाबु
सानो नानी च्यापेर मन्दिरमा बस्नुभएको छ यो अवस्थामा पनि होइन? यी के खाली पेट यो भोकै यो 3 दिनसम्म यहीँ सुत्नुभयो।
अस्ति 3 दिनसम्म त्यहीँ सुतेको
तपाईँ कहाँ बस्नुहुन्छ भनिदिनुहोस् त लोकेसन।
मखनटोल
मखनटोल, यो बसन्तपुरको मखनटोलमा बस्नुहुन्छ
यता पछाडि।
ओहो, तपाईँले भेट्न आयो भने यहीँ भेटिन्छ आमा?
पछाडिपट्टि।
म यहीँ,
यहीँ भेटिन्छ है।
तपाईँलाई अहिलेको एकदमै आवश्यक अत्यावश्यक मध्ये के के छ अरे? ग्यास भन्नुभयो,
मलाई ग्यास एउटा र बाल एउटा बाबु, त्यति हो।
ग्यास र तपाईँको महिना बाल सहज भएपछि त कमाएर फेरि आफै तिर्न सक्नुहुन्छ।
चामल छ,
तपाईँ अहिले नाजुक अवस्थामा हुनुहुन्छ।
सक्छु, त्यति मात्रै हो।